होलीको अवसरमा बजारमा बिक्रीका लागि राखिएको राजनीतिक तस्बिर अंकित टी-सर्ट प्रहरीले जफत गर्न थालिएको छ। रवि लामिछाने र बालेन्द्र शाहको तस्बिर छापिएको टी-सर्टहरूमा निर्वाचन आचार संहिताको विपरीत ठहर गर्दै कोशी प्रदेशका विभिन्न जिल्लाबाट हजारौं थान सामग्री नियन्त्रणमा लिएको छ। होली पर्वलाई लक्षित गरी बजारमा बेच्न राखेका टी-सर्ट राष्ट्रिय स्वतन्त्र पार्टी राजपाका सभापति रवि लामिछाने, वरिष्ठ नेता बालेन शाहको फोटो तथा राजनीतिक नारा प्रिन्ट गरिएको थियो। एक रिपोर्ट। होली पर्वलाई लक्षित गरी बजारमा बेच्न राखेका टी-सर्ट राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र वरिष्ठ नेता बालेन शाहको फोटो तथा राजनीतिक नारा प्रिन्ट गरेको थियो। प्रहरीका अनुसार फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचन नजिक्दा गर्दा यस्ता प्रचारात्मक सामग्री प्रयोग हुन सक्ने देखिएपछि कारबाहीको सुरु गरिएको हो। कोशी प्रदेश प्रहरी कार्यालय अनुसार हालसम्म झापा र मोरङबाट मात्रै 1763 थान टी-सर्ट तथा भेस्ट जफत गरिएको छ। सबैभन्दा बढी मोरङको विराटनगरबाट 1500 थान संयुक्त तस्बिर अङ्कित टी-सर्ट बरामद गरिएको जिल्ला प्रहरी कार्यालय मोरङले जनाइएको छ। सामाजिक सञ्जाल मार्फत यो खबर आइएको छ। त्यसै झापाको बिर्तामोड, मेचीनगर, दमक र बुद्धि शान्ति क्षेत्रबाट 262 थान सामग्री जफत गरिएको छ। प्रहरीले मौन अवधि सुरु हुन लागेको यस्ता सामग्रीले मतदातालाई प्रभावित पार्न सक्ने जोखिम रहेको बताइएको छ। प्रहरी प्रशासनले निर्वाचन आचार संहिताको पूर्ण पालना गर्न व्यवसाय तथा सर्वसाधारणलाई आग्रह गर्दै नियम उल्लङ्घन गर्नेमाथि आवश्यक कारबाही गरिने चेतावनी समेत दिएको छ। अब हेर्नौँ बाँकी यो दमकको चुनावी माहौलमा कस्तो प्रभाव पर्न सक्छ। तपाईँको विचार र तपाईँले कमेन्टमा आवश्यकता लेख्नुहोस्। यस्ता ताजा र सामग्री र समाचारको लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। त्यस्तै अहिले होलीमा बेच्न लागेका दिएको पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी रवि लामिछाने र वरिष्ठ नेता बालेन शाहको फोटो छापेर बजारमा बेच्न राखिएको टी-सर्ट प्रहरीले जफत गर्न थालिएको छ। 21 गते हुने प्रतिनिधि सभा निर्वाचन सहित लक्षित गरी छापिएको टी-सर्ट पसलहरूमा गएर छापा र जफत गर्न थालेको हो। बरामद गर्नेमा अहिलेसम्म राष्ट्रिय स्वतन्त्र पार्टी राजपाका वरिष्ठ नेता र बालेन शाहको पनि फोटो तस्बिर तथा राजनीतिक नारा लेखेको प्रहरीहरूले जनाएको छ। प्रहरीहरूका अनुसार यस्ता टी-सर्टहरूमा निर्वाचन कार्यालय अनुसार हालसम्म मोरङ, झापा विभिन्न स्थानमा 1762 63देखि यस्ता सामग्री नियन्त्रणमा लिएको छ। निर्वाचनको मौन अवधि सुरु भइसके हुन लाग्दा यस्ता सामग्रीले मतदातालाई प्रभावित पार्न सक्छ जोखिम देखिएको बरामद गरेको प्रहरीहरूले जनाइएको छ। सबैभन्दा विराटनगरमा बढी र वरिनमा टी-सर्ट बरामद गरिएको जिल्ला प्रहरी कार्यालय मोरङको टोलीले विभिन्न पहलमा छापामारी गरिएको लामिछाने र बालेन शाहको संयुक्त तस्बिर छापिएका 1500 थान टी-सर्ट जफत पनि समेत गरिएको छ। समिति पूर्ण पालना गर्न व्यवसाय र सर्वसाधारणलाई आग्रह गर्न नियम उल्लङ्घन गरी र आवश्यक कारबाही हुन सक्छ।